होइन, के गर्नु खोजेको? के छोडिदिनु
होइन,
भाइले के गर्नु खोजेको?
होइन, हामी
होइन, मैले बिहे गरेँ तपाईँले के भन्नु खोज्नु भएको?
तपाईँले जस्तो नालायक मान्छे, फोहोरी मान्छे त गाउँ निकाले गर्नुपर्ने हो क्या। तपाईँ जस्तो नालायकसँग अब सङ्गत पनि गर्दिनँ। अहिले तुरुन्तै नम्बरमा ब्लक गर्छु, फेसबुकमा ब्लक गर्छु, गर्छु।
गरे गर्नु, केही छैन, मलाई केही छैन, गरे केही मतलब छैन।
के तपाईँ जस्तो खालि अर्काको बुढी सोर्छ बस्छ, अलिकति यत्रो राम्रो गाउँ छ, अलिक दिमाग आउँदैन?
एउटा
यति राम्रो गाउँमा बसेर
दिमाग आएर त त्यसो गरेको त, दिमाग नआउनेको चाहिँ
अनुहार त राम्रो छ त।
होइन। होइन, के गर्नु खोजेको? के छोडिदिनु भाइले के गर्नु खोजेको?
होइन, हामी पाहुना आएको, दाजुको पाहुना आएको।
खालि चारजना बुढी ल्याएको छ, खालि देवेन्द्रलाई के भनेको भन्ने चाहिँ के हो युट्युबहरू?
अनि हामी पाहुना आएको त्यसो भन्नुहुन्छ त अनि?
अर्थ मान्छे
अब सुन्नु, हेर्नुहोस्, आजबाट म तपाईँको नम्बर डिलिट, फेसबुक मेसेन्जरमा ब्लक, सबैमा ब्लक। तपाईँको अनुहार पनि चित्त बुझ्दैन, तपाईँको अर्काको बुढी मात्रै ल्याउने, चारजना चाहिँ कसरी ल्याएको अर्काको बुढी त्यो पनि पाप।
होइन, चारजना आयो, मलाई मन परायो
आजदेखि चाहिँ चिन्दिनँ म तपाईँले।
होइन, हाने हान्नु। तपाईँ खालि यो सँग भाइलाई के हुन्छ? खालि देबेन्द्र भनेको छ, खालि के भनेको छ, के भन्नु खोजेको?
होइन, कसले हान्नु मैले?
के भन्नु खोजेको भाइ? के भन्नु खोजेको?
मैले किन हान्नु?
यो भाइले के भन्नु खोजेको? के भन्नु खोजेको? के भन्नु, के भन्नु, होइन, भाइले के भन्नु खोजेको?
होइन, नपर्नु नपर्नु नपर्नु। होइन, हामी त घुम्न आएको कहाँ परिराखेको अनि?
अनि खालि अर्काको बुढी ल्याउने चारजना यहाँ
हामी त घुम्न आएको कहाँ परिराखेको अनि?
होइन, भ्लगर युट्युबर
अर्काको जुठो सोर्ने, अर्काको बुढी ल्याउने, त तपाईँ फोहोरी हो,
होइन, सोध्यो त भाइ, तपाईँले के भयो? मैले ल्याएँ त के भयो तपाईँलाई चाहिँ?
तपाईँ फोहोरी निकामे, इज्जत उडाउने नालायक तपाईँ,
अनि तपाईँको बुढी ल्याएको छु, इज्जत जान्छ, इज्जत जाने। कृष्णजीलाई सबैले ढोक्थ्यो, भगवान् मान्थ्यो।
कृष्णजीको कुरा गर्ने नालायक तपाईँ।
ए, कृष्णजीलाई भगवान् मान्दैन दुनियाँले।
तपाईँ साथी गर्नु लायक पनि छैन, तपाईँ साथी गर्नु लायक पनि छैन, तपाईँ
म त 21औँ शताब्दी कृष्ण हो के, साँच्चै भन्यो भने। हे तेरिका, तपाईँ के हो त्यस्तै? हे
साथी पनि मान्दिनँ तपाईँले।
तपाईँ छैन भने छैन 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 छैन, ए नबोल्नु, तपाईँ काम नपाउने अब युट्युबर भ्लगर मन नै हेर्नै मन लाग्नु छोड्यो क्या अब त।
छैन, कसम छैन, छैन हौ, बोल्छु। होइन, अनि अर्काको बुढी ल्याएपछि कहाँ हेर्नु मन लाग्छ र?
अर्काको बुढी ल्याउ कि नल्याउनु तपाईँलाई के को मतलब त?
के डराएको तपाईँ?
के किन डराउनु त? यो युट्युबर भ्लगर खालि अर्काको बुढी, मलाई मन पर्ने त्यही अर्काको बुढी।
किन भागेको? चारजना बिहे गर्ने, अर्काको जुठा सोर्ने,
ए छोडिनु तपाईँ त्यस्तै चारजना ल्याऊ कि 10जना ल्याऊ के तपाईँलाई भित्र?
अर्काको जुठा चाहिँ किन सोर्ने?
के को जुठो हुन्छ भित्र? जुठो हुन्छ? कसले जुठो लगाएको हुन्छ?
पानी पेट फुटाइदिन्छु है म फेरि, राम्रो कुरा गर्नुहोस्।
तपाईँ यस्तै यस्तै कुरा गर्नुहुन्छ यो भ्लगर युट्युबरसँग।
म
अब चाहिँ म जिन्दगीमा म कहिले पनि हेर्दिनँ कि।
होइन, तपाईँले स्वीकार्नुहोस्, म अर्काको बुढी ल्याएको, उयो गरेको।
तपाईँ मलाई झ्याम्की झ्याम हान्ने, तपाईँ न्यु खोज्ने,
मेरो चेलीबेटी उडायो भने हान्दिनँ।
यहीँ आएर यहीँ न्यु खोज्ने, मेरै घरमा आएर
अहिले म ठाउँको ठाउँ यहीँ मारेर यहीँ पुरेर म जान्छु।
तपाईँ हानेर के हुन्छ? के साह्रो
होइन, यति राम्रो ठाउँमा बसेर, यति सुन्दर गाउँमा बसेर दिमाग पनि सुन्दर हुने, मन पनि सुन्दर हुने।
होइन, आफू पनि नसक्नु, अरूले गरी खाएको पनि हेर्नु नसक्नु, के साह्रो?
देबेन्द्र लिम्बुले चाहिँ किन उसको इज्जत उडाएको?
उहाँकै छोरी चेलीले मलाई मन पराउँछ, मैले के, मेरो के दोष र?
देबेन्द्र लिम्बुको इज्जत किन उडाएको त्यो भन्नु त?
कहाँ इज्जत गयो? मैले त वास्तविक कुरा भनेको नि, नेगेटिभभित्र पनि पोजिटिभ हुन्छ। अर्काको बुढी लानेले पनि आधुनिक जस्तो संसार हेर्ने पाउने थुप्रै मान्छे जन्मिन्छ, किन मार्नु भनेको? थुप्रै आधुनिक हत्यारा गरिरहेछ। म यस्तो भ्लगरहरूलाई चाहिँ, यस्तो युट्युबरहरूलाई चाहिँ अब चाहिँ छिर्न दिन्न।
तपाईँको कालो आन्द्रा,
मेरो कालो आन्द्रा होस् कि सेतो आन्द्रा होस्, तपाईँ तुरुन्त जान्नु।
तपाईँ कालो आन्द्रा,
तपाईँको सेतो भए भइगयो त, अनि तपाईँ सेते सेते, तपाईँ चाहिँ इमान्दार इमान्दार,
तपाईँ काले, तपाईँ फटा, अर्काको बुढी उडाउने, चारजना बिहे गर्ने,
अनि क्षमता छ र पो गरेँ त, अझै ल्याउँछु म त, त्यति मात्रै ल्याउँछु, अझै धेरै ल्याउने विचार छ।
यस्तो मभन्दा उमेरले कम्ती भए, अलिक धेरै भएर पनि अघि झ्याम्की भने यहीँ लडाइदिन्थेँ क्या, रेस्पेक्ट गरेर मात्रै हो।
तेरि बुढो बाघले पनि भर्खरको कोराली बाची पछार्छ भन्ने कुरा मबाट सिक्नु।
चारजना बिहे गर्ने, अर्काको बुढी ल्याउने,
चारजना हो त, क्षमता छ त, ल्याउँछु त, मन पराउँछु त क्या।
फोहोर पनि नलाग्ने, घिन पनि नलाग्ने,
होइन, के को फोहोर हुन्छ, सफा धोएपछि सफा भइहाल्छ नि।
अर्काको जुठो सोर्ने, अर्काको बुढी ल्याउने, त तपाईँ फोहोरी हो,
होइन, सोध्यो त भाइ, तपाईँले के भयो? मैले ल्याएँ त के भयो तपाईँलाई चाहिँ?
तपाईँ फोहोरी निकामे, इज्जत उडाउने।
अनि तपाईँको बुढी ल्याएको छु, इज्जत जान्छ।
म त हान्दिन्छु, हानिदिन्छु म त।
यसरी पर्नु हुँदैन त। हामीले पाहुना आएको, जाने बेला भइसक्यो, छिटो जाउँ। यसरी पर्नु हुँदैन त। हामी पाहुना आएको मान्छे यसरी पर्ने हो? हुँदैन त्यसरी।
होइन, के गर्नु खोजेको?
भयो भयो भयो।
भाइले के गर्नु खोजेको?
होइन, हामी पाहुना आएको, दाजुको पाहुना आएको।
खालि चारजना बुढी ल्याएको छन्, खालि देवेन्द्रलाई के भनेको भन्ने चाहिँ के हो युट्युबहरू?
अनि हामी पाहुना आएको त्यसो भन्नुहुन्छ त अनि?
अर्थ मान्छे
मैले
हामी पाहुना आएको त त्यसो गर्नु हुँदैन।
होइन, मैले।
तपाईँको पाहुना होइन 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 होइन।
होइन, के गर्नु खोजेको? के गर्नु खोजेको?
लु लु।
है हजुर, यो दिदीहरूलाई हामी प्र्याङ्क गरौँ ल।
कस्तो गर्नु?
प्र्याङ्क गरौँ न, प्र्याङ्क गरौँ।
अनि प्रेम गर्दा रिसाउनु पो पर्छ।
होइन, रिसाउनु हुन्न होला।
होइन, हामी रिसाउँदा मात्रै नि।
ए अब ए गर्नु त हो नि।
अनि बाजु हामी।
हजुर, बाजु न एकछिन।
हो।
होला।
अनि भरे अब के हुन्छ चाहिँ हानाहानु पऱ्यो भने के गर्ने?
ए अलिअलि सर्नुपर्छ नि।
ल प्र्याङ्क गर्ने हो त।
अह, गर्दैन।
ल।
पेरेङ गरेर हामीलाई फसाएको रहेछ, जाउँ घर।
हो र, म त साँच्चीकै पो भनेको रियल।
तेरिको पेरेङ गरेको रहेछ नि, अनि क्या थाहा मलाई पनि।
कहाँ मरि मर्नु
अन्त अन्त भनेको
टाढा फुक्का ढाक्का।
साङवाङ भ्लगरलाई स्वागत छ, नमस्कार। अब छुट्ने बेला पनि भयो। तपाईँलाई कस्तो लाग्यो साङवाङ भ्लगरलाई?
अब कस्तो लाग्यो? कस्तो लाग्यो? एकदमै राम्रो। यो हावापानी, यो ठाउँको प्राकृतिकले नै यति सुन्दरता यहाँ दिएको छ। अनि तर तपाईँको गाउँ यति सुन्दर छ,
यो धनकुटाको चौबिसे 5 बोधे।
यति सुन्दर छ। अनि ठिकै लाग्यो, सबै राम्रो लाग्यो। तर तपाईँको एउटा कुरा चाहिँ मलाई मन परेन हौ।
के मन परेन है त्यस्तो?
एक त तपाईँको अनुहारै मलाई मन परेन, अनि एक त फेरि त्यो जस्ती एउटा मैले देबेन्द्र लिम्बु तपाईँको हेरेको थिएँ कि,
हजुर हजुर, अहो यस्तै छ त के गर्नु। ए देबेन्द्र लिम्बुको युट्युबरको? हजुर हजुर हजुर।
हेरेको थिएँ, साह्रै चित्त बुझेन हौ।
के चाहिँ चित्त बुझेन तपाईँलाई?
त्यस्तो अब अर्काको बुढी बिग्रिने भत्किने जोडिरहेछ उसले, तपाईँले चाहिँ त्यस्तो भन्नुहुन्छ त्यहाँ।
अनि त्यसो भन्नुहुन्छ अर्काको बुढी बिहे नगर्ने भए मेरो बाउले लाउरेको बुढी भगाएर ल्याएको अनि म जन्मेको। हजारौँ आधुनिकहरू जन्मिनेलाई मार्ने हो त त्यसरी अर्काको बुढी कहाँ सुत्छ कहाँ बस्छ लुगै लाउन नदिकन त्यसरी भन्न पाइन्छ? तपाईँ पनि युट्युबर हो।